यूरोपका विभिन्न देशमा पठाउने नाममा ठगी गर्ने एकजनालाई पक्राउ गरिएको छ। युरोपको लिथुआनिया, रोमानिया लगायतका देशहरूमा पठाउने भनी पीडितहरूबाट 1,80,93,000 ठगी गर्ने एक युवकलाई प्रहरीले पक्राउ गरेको हो। पीडितहरूको उजुरीका आधारमा रामेछाप उमाकुण्ड 6 घर भई हाल काठमाडौँ महानगर 6 बस्ने 32 वर्षीय फिन्जु लामालाई पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुले जनाएको छ। उनले 45 जनाबाट रकम ठगी गरी फरार भएको जनाइएको छ। आकर्षक तलबको प्रलोभनमा पारी रोजगारीका लागि विभिन्न देशमा लैजाने भन्दै लामो समयदेखि ठगी गरेको आरोपमा उनलाई पक्राउ गरिएको हो। लामालाई थप अनुसन्धानका लागि वैदेशिक रोजगार विभाग पठाइएको प्रहरीले जनाएको छ। यसैगरी सर्बिया पठाइदिने भन्दै 2 लाख ठगी गर्ने युवालाई प्रहरीले पक्राउ गरेको छ। सङ्खुवासभा खाँदबारी 3 घर भई हाल काठमाडौँको कागेश्वरी मनहरा 8 बस्ने 29 वर्षीय उत्तम खड्कालाई पक्राउ गरी कारबाहीका लागि वैदेशिक रोजगार विभाग पठाइएको प्रहरीले जनाएको छ।